हेलो, welcome and नमस्ते। आज हामी 사회통화프러그렘 किप लेभल 5 को 44 च्याप्टरको वर्ड मिनिङ हेर्नेछौँ। वर्ड मिनिङ सुरु गर्नुभन्दा अगाडि नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई पनि म सब्सक्राइब ब्याक दिनेछु र केही सल्लाह सुझाव भएमा कमेन्टमा सुझाव पनि दिन सक्नुहुन्छ। अब पाठमा जाउँ हामी। 44과 한국의 문화 유산 भनेको छ। 44 पाठको पाठ शीर्षक चाहिँ कोरियाको संस्कृति र सम्पदाको बारेमा छ है त। अब हेरौँ। 참선하다 भनेर ध्यान दिनु, या गुम्बातिर है, जुन बौद्ध धर्मको गुम्बा सम्बन्धीको बारेमा। 학문 लेख्दा हाकमुन लेख्दा पनि फाच्छिम ग आए लगत्तै पछाडिबाट म आएमा गको उच्चारण ङ भएर जान्छ, हाङमुन हुन्छ। कोरियन साहित्य। 공예 भनेको शिल्प, शिल्पकार भन्छ नि, त्यही शिल्प हो। 선 나라 भनेको राम्रो देश। 도리 अथवा 의무 भनेको कर्तव्य। 예법 भनेको शिष्टाचार नियम। येजल भने जस्तै तरिकाको। त्यसै गरी 천문학이 भनेको खगोल बिज्ञान। 관측 अथवा 관찰 र 구경 तिनैवटा अवलोकन है, बिचमा हुन्। 새겨 कपेर लेख्नु अथवा खेद्नु अथवा कोप्नु भन्ने हुन्छ अर्थ। 인쇄술 छापाखाना। 불경 त्रिपिटक बौद्ध धर्म ग्रन्थ। 무려 अथवा 많이 यो दुइटै धेरै हुन्। क्युमोवा फोजन खिसुल भनेको स्केल र संरक्षण प्रविधि। 화약 बारुद, बारुद भनेको जुन बम बनाउँदा अथवा बन्दुक पड्काउँदा प्रयोग गर्ने बारुद। फुयुहान अथवा फुजा धनी। आङबु इल्गु अथवा हेसिगे भनेको सूर्यको छायाबाट हेर्ने घडी। पहिला पुरानो सिस्टम यसरी कोरियामा प्रयोग गर्थे पहिला। छाग्याङनु अथवा मुलसिगे भनेको पानीको माध्यमबाट हेर्ने घडी, पानीको मात्रा नापेर समय चिन्ने चलन थियो पहिला, घडी निस्किनुभन्दा अगाडि, धेरै अगाडिको कुरा। 조선시대मा होन्छनी अथवा छन्छे ख्वानछुखिगु भनेको खगोलीय दूरबीन, यो पनि पहिलाको, अहिलेको दूरबीन निस्किनुभन्दा पहिलाको दूरबीन त्यस्तो सिस्टम थियो। छुकुगी अथवा खाङुर्याङ छुकचङ खिगु भनेको वर्षा मापन यन्त्र, पानी नाप्ने यन्त्र थियो पहिला। अहिले अर्को तरिकाले नापिन्छ, अहिले पहिला अर्को सिस्टमले नाप्थ्यो, जुन अहिले जस्तो सुधार विज्ञान सुधार नहुँदाखेरिको अवस्थामा पनि त्यस्तो बनाएको थियो भन्नु खोजेको। त्यसै गरी अर्को पेजमा जाउँ। फाल्मेन्देदा आविष्कार गर्नु। छल्गी उत्कृष्ट अथवा ऋतु, यो सेन्टेन्स अनुसार अर्थ आउँछ है। थोङसोयाङ पूर्व पश्चिम, पूर्व पश्चिम दुवैतिर भन्नु खोजेको याङ भने बित्तिकै। खल्लिफादा अथवा खन्चुखादा भनेको निर्माण गर्नु। खजुङ्गी अथवा खिजुङ्गी क्रेन। याङजुङ्गी भनेको दुईपट्टि भएको क्रेन हो, दुईपट्टि जुन लामो तेर्सालको। खजुङ्गी भनेको एउटा सिङ्गलवाला जस्तै एकपट्टि मात्रै भएको क्रेन हो त्यो चाहिँ। सिङमिन भनेको उपनिवेश, सिकमिन लेखे पनि उच्चारण सिङमिन हुन्छ है। खाङ्गाप अथवा खाङ्जे जबरजस्ती। थोङवनहाम अथवा छाक्तोङ भनेको परिचालन। आजलाई 44 च्याप्टर यति नै गरौँ, भोलि अर्को च्याप्टर हेरौँला। Thank you for watching.